आज चाहिँ म मेरो साथीहरूसँग च्याटम जाँदैछु यहाँबाट हाम्रो ड्राइभर पिकनिकमा। अनि मेरो साथी चन्द्रले ड्राइभ गरिराख्नु भएको छ अनि यमन भाइ हुनुहुन्छ। भाइ let us see, यहाँबाट हामी तिनजना होइन, हेलो गरिदिन त हाम्रो भ्युअर्सलाई। हो ल, हामी चाहिँ जाँदैछौँ।
साङ्लो जसरी बाँधिएर हामी अगाडि बढ्नुपर्छ र प्रतिभा भएका साथीहरूलाई अगाडि बढाउनुपर्छ हामी सबै मिलेर। अब हामीलाई मिलाउने काम अरूले कसैले गर्दैन, अब हामी आफैले एकले अर्कालाई हामीहरूले सहायता गर्नुपर्छ। मसिना आउने भाइहरूलाई पनि हामीहरूले उहाँहरू।
हेलो हेलो गाइस, तपाईँहरू सबैलाई नमस्ते and welcome back to the drivers party, Canadian drivers party. आज चाहिँ सो हाम्रो भाइ दाजुहरू यहाँनिर गर्दै हुनुहुन्छ। हेर्नुहोस्, दाजुहरू हुनुहुन्छ। ल सबैले हेलो गरिदिनुहोस् त। ठिक छ ठिक छ ठिक छ।
अर्को साथीले फोन गरेर प्र्याङ्क गरेको क्या, साउन्ड चेन्ज गरेर। त कहाँ छस् भन्दा म घरमा छु भन्ने। त फलाना लभ गरेको हो भन्दा हो, म चाहिँ डिटेक्टिभ सर्भिसबाट बोलेको भन्छ क्या। अनि त्यसले चाहिँ
यतिखेर खसीहरू काटाइ हुँदैछ होइन।
यो
हाम्रो सर हुनुहुन्छ, साथीहरू गर्दै हुनुहुन्छ काम होइन। हाम्रो आज ड्राइभर्स पिकनिकमा यहाँ चाहिँ मसला रेडी हुँदैछ है।
एकताल बोल्छु ल भाइ फेरि ल।
यो चाहिँ पेस्ट होइन भाइ,
यो पेस्ट हो।
एकदमै हामीसँग एक्सपिरियन्स कुकहरू हुनुहुन्छ मजाले।
धेरै मात्रै
होइन, म त
यो पनि हाल्नु पर्यो नि, हाल्न यसमा हाल्दै गर्दा
पेस्ट चाहिँ एकदम खतरा।
म त फ्रीमा त मुभी गर्दै अन्त त है।
स्टेरिङ मात्र होइन, पकाउनु नै हामीले जानेको छ अरे लाग्छ।
भाइ त्यो हाल्नु दिनु त अनि चलाउनुपर्छ कि
टङ्क भाइ
अझै पापड बिरयानी बन्ने छ, दोस्रो भाजी पुलाउ बन्ने नै छ।
एकैछिन है।
कैसा लगा मेरा मजाक?
अब पानी बिरयानी त्यस्तै भयो होइन।
पानी पुलाउ, पानी पुलाउ।
एकदम तयारी गर्नु हुँदैछ यहाँनिर। यो टङ्क भाइ, चन्द्र भाइ अनि हाम्रो अरुण दाजु
ल अब मसँग त कसैकै छैन, दुईजनाकै छैन।
एकदम खानेकुराहरू चाहिँ प्रिपेयर एकदम हुँदैछ गाइस है।
भाइ ज्वाइँलाई कल गर्नु त। ऊ रातो मसला, प्याज, टमाटर मात्रै, उयो ग्रिन पेपर र काँक्रा क्यान्सल गर्नु।
प्याज सबै काटकुट मसलाहरू एकदम तयारी जाँदैछ। आज हाम्रो क्यानेडियन ड्राइभरको चाहिँ एकदमै preparation for the picnic day. Chandra भाइ कल गर्दै हुनुहुन्छ।
होइन।
सिनियर दाजुहरू हुनुहुन्छ। अनि आजको भेलामा हाम्रो बिचमा खटिएर एकदमै अनि हामीलाई यो जग्गा प्रदान गर्नुहुने हाम्रो दाजु हुनुहुन्छ। उहाँ पनि ट्रक चलाउनुहुन्छ, तर सम्भवतः चाहिँ हाम्रो भुटनिस नेपालीमा चाहिँ यति ठुलो जग्गा लिएर फार्म हाउसले फार्महरू भनौँ न कुखुरा बाख्राहरू है सबै यहाँनिर चाहिँ मिलाएर हाम्रो समुदायलाई, हाम्रो भुटनिस नेपाली समुदायलाई चाहिँ सहयोग पुऱ्याइराख्नु भएको छ। अनि दाजुबाट पनि केही हामी दुई शब्द सुन्नेछौँ, त्यस पछाडि हाम्रो सिनियर दाजुहरूबाट पनि हामी आज कुरा केही सुन्नेछौँ। दाजु हजुरलाई नमस्ते दाजु, र केही दुई शब्द राखिदिनुहोस् न आज।
नमस्कार।
अनि तपाईँ
नमस्कार, म ईश्वर काफ्ले च्याटम अन्टारियोबाट व्यावसायिक गाडी चलाउने कमर्सियल ड्राइभरहरूको समूहले र म पनि चाहिँ व्यावसायिक गाडी चालक भएको कारणले समूहमा टेलिफोनमा जस्तै कन्फरेन्स कलहरूमा कल गर्ने क्रममा बोलिन्थ्यो, तर व्यक्तिगत रूपमा कसैसँग भेट नभएको र आज चाहिँ मेरो एउटा सानो प्रपर्टी छ यहाँ, अलिकति जग्गा छ, अनि मानिसहरूलाई चाहिँ नि यसो सेवा पुर्याउने कोसिस गरेको छु। त्यही क्रममा चाहिँ साथीभाइहरूले तपाईँ प्रपर्टीमा केही गरौँ भन्ने हुँदाखेरि चाहिँ लु गरौँ भन्दा आज माहौल एकदम राम्रो भएको छ, सबैजना जमघट हुनुभएको छ, त्यसमा मलाई खुसी लागेको छ। यद्यपि यो जमघट हुने क्रममा चाहिँ विभिन्न किसिमका कला कौशल्य भएका व्यक्तिहरू चाहिँ नै भेट हुने क्रम यो दर्शाउँछ कि विदेशको भूमिमा चाहिँ आफ्नो आफ्नो कर्मको कारणले अथवा व्यवस्थाको कारणले, सिचुएसनको कारणले गर्दाखेरि मानिसहरू आफ्नो जर्नाभन्दा बाहिर गएर चाहिँ आफ्नो काम गर्न बाध्य छन्, जो कमर्सियल ड्राइभरहरू भएका छन्। त्यो क्रममा चाहिँ जसरी ड्राइभर कोही अलग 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 खालको पेसाहरू अपनाउने गर्छन्, त्यसमा हामी ड्राइभर भयौँ, ड्राइभरभित्र पनि विभिन्न कौशल्य भएका व्यक्तिहरू भेटियो र त्यसलाई चाहिँ नै सम्वर्धन प्रवर्धन गर्न पनि यो समूहले सहयोग पुर्याओस् र यसरी नै कालान्तर भेटघाट हुने, जमघट हुने अवसर मिलिरहोस् भन्ने कामनासहित आज।
यो चाहिँ हाम्रो कर्जी मर्जी बनिँदैछ है। हाम्रो रेस्पेक्टेड दाई दिल दाईले चाहिँ यसमा बनाउँदै हुनुहुन्छ, प्लस टिम हुनुहुन्छ। एकदम मिठो बनिँदैछ कर्जी मर्जी है गाइस। यो चाहिँ खसीको। हाम्रो साथीहरूको इन्जोयमेन्ट सुरु भयो आजको बिहेको।
म तपाईँले सोच्नुहुन्छ नि लामा नाको
हाम्रो ईश्वर दाई, शर्मा दाई हेलो गरिदिनुहोस्। यहाँ हाम्रो शर्मा दाई हेलो गरिदिनु, शर्मा दाई। यहाँ साथीहरूको इन्जोय सुरु भएको छ। जस हेलो गरिदिनु त यहाँ।
हेलो
ल हाम्रो केनेडियन ड्राइभर पार्टीको चाहिँ सुरु गरियो।
अभी मजा आएगा ना भिड़ो।
हाम्रो ह्याप्पी बर्थडे एनाउन्समेन्ट हुँदैछ यहाँनिर चाहिँ।
हेलो, बर्थडे बोय आएपछि सबैजनाले आउने बित्तिकै विस गर ल।
ल
म माइकमा 1 2 3 भन्छु होइन। ओके, भगवान् दाइ, म आउने बित्तिकै म 1 2 3 भन्छु होइन माइकमा सबैजनाले।
म एउटा गीत गाउँछु।
ल।
पिउँदिन भन्दा भन्दै पिलायो सञ्जीवले, पिउँदिन भन्दा भन्दै पिलायो सञ्जीवले, म छु भनी भरोसा दिलायो सञ्जीवले, दिलायो सञ्जीवले।
Happy birthday to you. Happy birthday to you.
हाम्रो साथीहरूले ह्याप्पी बर्थडे विस गर्दै हुनुहुन्छ हाम्रो ईश्वर दाईलाई। उहाँ चाहिँ बर्थडे म्यान। ह्याप्पी बर्थडे दाजु।
हातमा रुमाल हल्लाउने बानी।
गाइस, हाम्रो चाहिँ खाजा खाने टाइम भएको छ अहिले पिकनिकमा है। खाजा चाहिँ कर्जी मर्जी प्लस चिउरा र यो
गर्दछु। एउटा औँला चाहिँ कोही बेला ग्रुपमा बोल्दाखेरि यसो घोच्नको लागि काम लाग्दछ।
भाइ पनि खाँदै हुनुहुन्छ। भाइहरूले पकाउनु भएको छ मेहनत धेरै। Is the one of the best friend for me. अनि दाले पनि खाँदै हुनुहुन्छ।
बरु त साह्रै मिठो कुरो सुनाउनु भयो त हौ साला।
दा मिठो पकाउनु भयो, thank you so much है। हाम्रो उता साथी बोल्दै हुनुहुन्छ, यता भाइ पनि खाँदै हुनुहुन्छ।
ल त यसै सन्दर्भमा म एउटा सानो गीत हजुरहरूको सामु गुनगुनाइरहेको छु।
रवि भाइ, कस्तो छ खाजा?
भुल भएमा माफ पाऊँ।
सही सही।
आदम्बे आदम्बे सेवारो
डन, कस्तो छ खाजा?
हेलो हेलो, एकदम सही छ।
सायनारो जोजोलोपा कार्टुन सम्झना रहोस् सिन्सिन छकछके रेलको इन्जिन नमरी मान्छे दैवले साँचे फेरि भेटौँला, यसरी नै रमाइलो गरौँला।
मिठो है। यता सबै हुनुहुन्छ। दाजु पनि खाजा लिँदै हुनुहुन्छ। दाजु, कस्तो छ खाजा? दामी है। हाम्रो यहाँ एसपीको दाजु, मिठो हुँदैछ दा?
तपाईँहरू भएको छु।
एकदम दामी छ।
दामी छ है।
म होइन पर्सान।
साथीहरू खाँदै हुनुहुन्छ,
हेलो।
एकदम मिलाएर छ है।
ए कर्जी मर्जी भनेको के हो है, ट्याक्कै मुराइसँग चाहिँ नि यस्तो मजाले घोल्दाखेरि चाहिँ नि ब्रदर,
भन्नुभयो, अब एउटा गीत गाइदिनु।
मिलाएर होइन।
वाउ।
यता साथीहरू नि इन्जोय गर्दै हुनुहुन्छ। गुड है। ल, हाम्रो यहाँ झन् दाजु अलग्गै बसेर दिनु हुँदैछ यहाँ है। दाजु, कस्तो छ?
एकदम ठिक छ। पिउँदिनँ भन्दा भन्दै पियाइहाल्यो होइन।
अँ।
सफल हुनुको लागि र यति भन्दै हाम्रो डेभिड दाईको पासवर्ड ल
ऊ छ नि त।
सिरियल टाउन।
पाउनु त। यति भन्दै म गाउन गइरहेछु टुङ्नाको धुनमा।
नाच्नलाई हाम्रो।
टुङ्नाको धुनमा डाँडा पारी जुनमा, टुङ्नाको धुनमा डाँडा पारी जुनमा, मन झरी उड्यो मनै छोडेर, मनै छोडेर। टुङ्नाको धुनमा डाँडा पारी जुनमा, मन झरी उड्यो मनै छोडेर, मनै छोडेर।
आजको यस पार्टी आयोजना गर्ने विशेष गरी दली भाइ र आशिष भाइ, अनि अघि म यहाँ पार्टीमा आउँदा आउँदै एकदमै खटिएर काम गर्ने दाईहरू, दिलेप भाइ, दावा दाईहरू हुनुहुन्थ्यो, अनि अन्य भाइहरूलाई एकदमै thank you, धेरै माया अनि दाईहरूलाई सम्मान छ। आजको यस ड्राइभर हाम्रो कम्युनिटीको ड्राइभर यसो रमाइलो गरौँ न त गेट टुगेदर भनेर भेला गर्नुभएको सम्पूर्ण भाइ सबैलाई फेरि धन्यवाद। सबैको आजको दिन यसरी नै रमाइलो बितोस्। फेरि फेरि यसरी नै हामी ग्रुपमा सधैँ नै 24 आवर्स नै हामी ग्रुपमा एकअर्काको समस्यालाई हल गर्दै हामी समयलाई व्यतीत गरिरहेका हुन्छौँ। तर आजको यस भेलाले धेरै नै हाम्रो सामिप्य बढाएको छ, धेरै खुसीको कुरो। अब सिर्फ इन्टरटेनमेन्ट मात्रै हुनेछ। म दुईवटा गीत फरमाइस गर्न चाहन्छु हाम्रो प्रकाश भाइलाई। एउटा गीत।
यो चाहिँ सेकेन्ड पर्फर्मेन्स हुँदैछ ड्राइभर ग्रुपमा। 24/7 Canadian truck ड्राइभरको सेकेन्ड पर्फर्मेन्स बाई प्रकाश गुरुङ भाइ।
यसै गरेर म चाहिँ आज हाम्रो साथीहरूसँग यसरी ब्लगिङ गर्नको लागि उहाँहरूले मलाई बोलाउनु भयो र म त्यस्तो खतरा ब्लगर त होइन, तर जे भए पनि केही सम्झनाका पलहरू कैद गर्ने कोसिस गरेँ भिडियोमा साथीहरूको आग्रहमा। अनि हाम्रो साथीहरू पनि यहाँनिर खाजाहरू खाँदै हुनुहुन्छ र अनि क्रममै हुनुहुन्छ उहाँहरू
हजुर दाइ,
है। र आज सबैले भनिदिनु आजको पार्टी चाहिँ कस्तो थियो? बबाल है।
राम्रो बिन्दास राम्रो थियो, जे होस् राम्रो भयो, खुसियाली भयो है।
ल ठिक छ, राम्रो भयो। सबै साथीसँग भेटघाट भयो है।
धेरै वर्षपछि भेट भयो सबैजनासँग।
सरमन दाजु,
राम्रो भयो भाइ, राम्रो भयो।
प्रधान दाजुलाई पनि केही दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु। दाजु, परिवारहरू छोडेर दिनौँ बाटोमा गाडी लिएर हिँड्दै गर्दा कतिजनाले गनगनेर भन्ने गर्छन्, यो त रङ प्रोफेसन मैले लिएछु, गलत बाटो अप्नाएँ कि भनेर पनि भन्ने गर्छन्। दाजु, यो विषयमा तपाईँ धेरै वर्षदेखि ड्राइभ गरिराख्नु भएको छ, दुई शब्द केही भनिदिनुहोस् न नयाँ आउने पिँढीहरूलाई।
नमस्कार भाइ। अब यस्तो हो, अब बाटोमा जाँदाखेरि दुःख सुख त हुन्छ, तर परिवार छोडेर हिँड्नु पर्दाखेरि दुःख पनि हुन्छ होइन। तर अब बाध्यता पनि हुन्छ, एउटा एउटा मनोरञ्जन पनि हुन्छ बाटोमा। अब ग्रुपमा साथीभाइसँग गफसफ गरिन्छ, यसो रमाइलो हुन्छ। तर अब अर्को स्ट्रेस हुन्छ, के हुन्छ भने अब बाटोमा बा ड्राइभ गरिरहँदाखेरि अब बा डिओटीले तान्छ कि पुलिसले तान्छ कि बा यता स्केलले तान्छ कि भन्ने अर्कै स्ट्रेस हुन्छ। तर पनि आज त्यो सबै छोडेर आज अब हामी यहाँ अब सबै ड्राइभरको पार्टी आज अर्गनाइज गरेको साथीभाइहरूले गर्दाखेरि आज अब त्यो स्ट्रेस फ्री गरेर आज अब यहाँ आइएको छ, गफसफ गरिएको छ, रमाइलो गरिएको छ। त्यही हो, अब साथी अब परिवार छोडेर जानु भनेको एउटा दुःख त दुःखै हो, तर पनि अब एउटा पेसा हो, पेसाले गर्दाखेरि अब रमाइलै मान्नुपर्छ त्यसलाई।
धन्यवाद दाजुलाई। अनि यहाँ हाम्रो दाजु हाम्रो प्रस्तुति हुँदैछ यहाँ।
राम्रो छ है।
र हाम्रो साथीहरू नाच्दै हुनुहुन्छ यहाँ चाहिँ। सरमन दाई नाच्यो, पूर्ण दाई नाच्यो, भाइ पनि नाच्यो, प्रकाश भाइले गाउँदै हुनुहुन्छ यहाँनिर। 24/7 क्यानेडियन ड्राइभरको चाहिँ आज पिकनिक हुँदैछ यहाँनिर चाहिँ। यहाँ सबैजना खाना पकाउने, नाच्ने, गाउने हुँदैछ साथीहरू। जिन्दगीमा मरिलानु केही छैन, दुई दिन बाँचेको रमाइलोसँग। योगेश सर के भनिदिनुहोस् दुई शब्द।
जे भइरहेछ सही भइरहेछ। वर्ष दिनमा एकखेप दुईखेप यस्तो जमघट भयो भने त हामी त फाँसी लागे हुन्छ ब्रो यार, साँच्चै भनेको।
हाम्रो सरले गीत गाइराख्नु भएको छ।
नमस्कार, धन्यवाद दाई। क्यानाडा आएर खुसी लागेछ। First time Canada, first time भन्दा पनि सेकेन्ड टाइम हो। फर्स्ट टाइम चाहिँ धेरैजना ड्राइभरहरू भेट भएको, क्यानेडियन ड्राइभर प्लस म स्पेसली युएसबाट आएर चाहिँ एकदमै खुसी लागेको छ। यति रमाइलो भएको छ, यति रमाइलो, रमाइलोको सीमै छैन। धन्यवाद।
Thank you. अनि म हाम्रो क्यानाडाको one of the senior driver, हामीले चाहिँ सम्भवतः दाजु नै पहिलो भनेर भन्छौँ, तर दाजुले त्यो कुरालाई चाहिँ के भन्नुहुन्छ भने मभन्दा अरू पनि हुनुहुन्छ होला भनेर भन्नुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो बिचमा चाहिँ हामीलाई एकदमै उत्साह गर्ने व्यक्ति पनि हुनुहुन्छ। दाजु, आजको पार्टी हाम्रो 24/7 क्यानेडियन ड्राइभर ट्रक ड्राइभरको यो एउटा माहौल छ, भेटघाट छ, यसमा हजुरको दुई चार शब्द राखिदिनुहोस् न।
यो हामी ड्राइभरहरूको एउटा सानो समूह भइरहेको छ। अहिले हामी भेला भएर यहाँनिर यसो खानपिनको मनोरञ्जन गर्ने हरेक कुराहरू हुन्छ। अब हामी पहिले चाहिँ अब गाडीमा ओभर the phone ग्रुपमा हामी गफ गर्थ्यौँ, एकअर्कामा हामी परिचित थियौँ। त्यो हिसाबले यसरी हामीहरू गेट टुगेदर भएर सँगै बसेर यसरी खाने हेलमेल हुने हाम्रो अवस्था थिएन। र आज यो माहौल हाम्रो सालो भाइले यहाँनिर व्यवस्था मिलाइदिनु भएको छ, उहाँको प्राङ्गणमा हामी छौँ। त्यसले गर्दाखेरि हामी ड्राइभरमा ड्राइभर कुदाउने, गाडी कुदाउने मात्रै हाम्रोमा स्किल छैन। हामीमा विभिन्न प्रकारका प्रतिभाहरू हामी ड्राइभरमा रहेछन् भन्ने अघिको साङ्गीतिक प्रस्तुतिले हामीले बुझ्यौँ। त्यसले गर्दाखेरि हामी एकअर्कामा साङ्लो जसरी बाँधिएर हामी अगाडि बढ्नुपर्छ र प्रतिभा भएका साथीहरूलाई अगाडि बढाउनुपर्छ हामी सबै मिलेर। अब हामीलाई मिलाउने काम अरूले कसैले गर्दैन, अब हामी आफैले एकले अर्कालाई हामीहरूले सहायता गर्नुपर्छ। मसिना आउने भाइहरूलाई पनि हामीहरूले उहाँहरूलाई पनि सिकाउने र उहाँहरूलाई पनि यो रोडमा कसरी सेफली कुदाउने भन्ने कुराहरू हामीले सिकाउनुपर्छ। र त्यसले गर्दाखेरि यो यस्तो भेलाहरू पटक पटक भइरहनु धेरै राम्रो हो। हाम्रो आत्मीयता बढेको छ। जे होस्, आज यो मेरो दोस्रोचोटि होला म भाग लिएको, यसमा मलाई धेरै खुसी लागेको छ। सबैजना आइदिनु भएको छ, धन्यवाद।
धन्यवाद दाजु। र फेरि पनि म हाम्रो ग्रुपको अरू हाम्रो सिनियर दाजुहरू हुनुहुन्छ, अनि आजको भेलामा हाम्रो बिचमा खटिएर एकदमै अनि हामीलाई यो जग्गा प्रदान गर्नुहुने हाम्रो दाजु हुनुहुन्छ। उहाँ पनि ट्रक चलाउनुहुन्छ, तर सम्भवतः चाहिँ हाम्रो भुटनिस नेपालीमा चाहिँ यति ठुलो जग्गा लिएर फार्म हाउसले फार्महरू सबै यहाँनिर चाहिँ मिलाएर हाम्रो समुदायलाई, हाम्रो भुटनिस नेपाली समुदायलाई चाहिँ सहयोग पुऱ्याइराख्नु भएको छ।
भनौँ न कुखुरा बाख्राहरू है।
अनि दाजुबाट पनि केही हामी दुई शब्द सुन्नेछौँ, त्यस पछाडि हाम्रो सिनियर दाजुहरूबाट पनि हामी आजको कुरा केही सुन्नेछौँ। दाजु हजुरलाई नमस्ते दाजु, र केही दुई शब्द राखिदिनुहोस् न आज।
नमस्कार।
अनि तपाईँ
नमस्कार, म ईश्वर काफ्ले च्याडम अन्टारियोबाट व्यावसायिक गाडी चलाउने कमर्सियल ड्राइभरहरूको समूहले र म पनि चाहिँ व्यावसायिक गाडी चालक भएको कारणले समूहमा टेलिफोनमा जस्तै कन्फरेन्स कलहरूमा कल गर्ने क्रममा बोलिन्थ्यो, तर व्यक्तिगत रूपमा कसैसँग भेट नभएको। र आज चाहिँ मेरो एउटा सानो प्रपर्टी छ यहाँ, अलिकति जग्गा छ, अनि मानिसहरूलाई चाहिँ नि यसो सेवा पुर्याउने कोसिस गरेको छु। त्यही क्रममा चाहिँ साथीभाइहरूले तपाईँ प्रपर्टीमा केही गरौँ भन्ने हुँदाखेरि चाहिँ लु गरौँ भन्दा आज माहौल एकदम राम्रो भएको छ, सबैजना जमघट हुनुभएको छ, त्यसमा मलाई खुसी लागेको छ। यद्यपि यो जमघट हुने क्रममा चाहिँ विभिन्न किसिमका कला कौशल्य भएका व्यक्तिहरू चाहिँ नै भेट हुने क्रम मिल्यो। यहाँ जसरी गानाहरू गाउनुभयो, आफ्नो आफ्नो प्रतिभाहरू साथीहरूले देखाउनु भयो, त्यसले यो दर्शाउँछ कि विदेशको भूमिमा चाहिँ आफ्नो आफ्नो कर्मको कारणले अथवा व्यवस्थाको कारणले, सिचुएसनको कारणले गर्दाखेरि मानिसहरू आफ्नो जर्नाभन्दा बाहिर गएर चाहिँ आफ्नो काम गर्न बाध्य छन्, जो कमर्सियल ड्राइभरहरू भएका छन्। त्यो क्रममा चाहिँ जसरी ड्राइभर कोही अलग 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 खालको पेसाहरू अपनाउने गर्छन्, त्यसमा हामी ड्राइभर भयौँ, ड्राइभरभित्र पनि विभिन्न कौशल्य भएका व्यक्तिहरू भेटियो र त्यसलाई चाहिँ नै सम्वर्धन प्रवर्धन गर्न पनि यो समूहले सहयोग पुर्याओस् र यसरी नै कालान्तर भेटघाट हुने, जमघट हुने अवसर मिलिरहोस् भन्ने कामनासहित आजको कार्यक्रममा चाहिँ धेरै खुसी भएको महसुस यहाँहरूलाई जानकारी गराउँछु। धन्यवाद।
अनि यहाँ हाम्रो दाजु हुनुहुन्छ दिल दाई, अनि
धन्यवाद दाजुलाई। अनि
पकाउने।
नमस्कार दाजु।
हजुर नमस्कार, मेरो नाम दिल छेत्री। म विगत 2.5 वर्षदेखि ट्रक चलाइरहेको छु। यो हाम्रो चाहिँ विशेष गरी हाम्रो ईश्वरजीलाई धेरै धेरै धन्यवाद, किनभने उहाँले हामीलाई जुन चाहिँ एउटा सामूहिक भेला हुने एउटा चाहिँ स्पोट अर्थात् स्थान प्रदान गरिदिनु भयो र हाम्रो डेभिड भाइले जसले हाम्रो छायाङ्कन गरिरहनु भएको छ, भाइलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद दाजु।
धन्यवाद। र यो हाम्रो जमघट हुनेको मेन कारण चाहिँ के हो भन्दाखेरि हामी अलमोस्ट यो अन्टारियोमा हाम्रो भुटनिस कम्युनिटीमा 108देखि 10जना कचाकुचुक छौँ हामी ट्रक ड्राइभिङ गर्ने। त्यो कारण हामी अहिले चाहिँ 26-27जना हामी भेला भयौँ। उहाँ साथीहरू पनि इन्ट्रेस्ट हुनुहुन्थ्यो, जो आज उपस्थित हुनु भएन। उहाँहरूको चाहिँ अब लङ हल गर्ने, अब कम्पनीले उहाँहरूलाई रन पठाएको कारणले उहाँहरूले चाहिँ यहाँ उपस्थित हुन सक्नु भएन। त्यो कारणले उहाँहरूलाई पनि अब धेरै धेरै धन्यवाद छ। अब नआएकोमा होइन, तर हामी आउने थियौँ, अब कारणवश आउन पाइएन भनेकोमा चाहिँ धेरै धेरै धन्यवाद। र जतिजना हामी यहाँ भेला हुनुहुन्छौँ, भेला भएका छौँ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब यो चाहिँ के भन्दाखेरि म चाहिँ हाम्रो साथीहरूलाई के भन्छु भन्दाखेरि चाहिँ नि, अब मानिलिउँ म ट्रक चलाएँ, अब मेरो छिमेकीले फल्नाले यति हजार कमाउँदैछ अरे भनेर आउने होइन। यो प्रोफेसनमा आउनको लागि चाहिँ भित्रैदेखि इच्छा हुनु पऱ्यो कि चाहिँ एकदमै अग्लो डरलाग्दो गाडी हुन्छ देख्दाखेरि, तर भित्र पसिसकेपछि आफूलाई कम्फर्टेबल हुन्छ। अनि कतिजना साथीहरू चाहिँ लाइसेन्स निकालेर पछि फेरि डर लाग्यो भनेर ब्याक हुनुभएको छ। उहाँहरू जस्तो साथीहरूलाई चाहिँ त्यो लगानी नगर्नु भनेर चाहिँ म सन्देश दिन्छु। मेरो चाहिँ यही छ। हजुर, धन्यवाद भाइ।
धन्यवाद दाजु। अनि विशेष पूर्ण दाजुलाई सोध्न चाहेँ, मेरो उहाँ पनि one of the senior driver हुनुहुन्छ हाम्रो भुटनिस नेपालीमा। अनि र दाजु एकदमै एकदमै के भनौँ, अरूलाई हौसला गर्न, रमाइलो गर्न, एक बनाउन एकदमै आत्मीयता हुनुहुन्छ। अनि दाजु, आजको भेलाको बारेमा केही भनिदिनुहोस्। अनि जो नेपालीमै भनिदिनुहोस् दाजु।
इङ्ग्लिसमा कि नेपालीमा? नेपालीमा ठिकै छ। अब आजको बेला धेरै राम्रो छ होइन। सबैभन्दा विशेष धन्यवाद अब हाम्रो यहाँ कुक र खाना पकाउने कुक र अनि त्यहाँदेखि यहाँनिर हामीलाई जुन रमाइलो स्थान प्रोभाइड गर्ने अर्थात् यो गरिदिने मान्छेलाई, प्रोभाइड गर्ने मान्छेलाई चाहिँ धेरै धन्यवाद। अनि अर्को हाम्रो विशेषता भनेको हाम्रो युएसबाट आउनुभएको तुलसी भाइलाई धेरै विशेष धेरै धन्यवाद छ। अब आज यस्तै छ, किनभने अब 7 दिनमा हामी कहिले कहिले यही जुनमा होला हामी अन्तिम भन्दा पनि अब प्रायः जुनमै हामी भेट हुन्छौँ अन्तिम तारिक। त्यही कारणले गर्दा हामीलाई रमाइलो लागेको छ। धेरै धेरै धन्यवाद भाइलाई पनि। अब ट्रकिङ भन्ने फिल्ड त आएपछि मात्रै जान्ने कुरा हो, जानिसकेपछि अब जाने कुरा पनि भएन, गइगयो भने फेरि फर्केर आउनु पनि गाह्रो हुन्छ। त्यति नै हो। धेरै धन्यवाद।
धन्यवाद दाजु।
नमस्ते, म चन्द्र प्रसाई। पहिला त सबै साथीहरू पार्टीमा आइदिनु भयो, त्यसका लागि सबैलाई धन्यवाद। सबैजना मिलेर आजको पार्टीलाई हामीले सम्झना लायकको बनायौँ। त्यसमा तपाईँ पनि आउनुभएकोमा एकदम हामी खुसी छौँ। हाम्रो यो पार्टीको मेमोरीलाई तपाईँले कैद गर्नुभयो। यो हाम्रो अविस्मरणीय क्षणलाई तपाईँले खिचिदिनुमा धन्यवाद। र पार्टी सबैभन्दा आजको एकदम विशेष रह्यो। धन्यवाद सबैलाई।
Thank you. फेरि पनि मैले तपाईँहरूको बिचमा ल्याउन चाहेँ हाम्रो दावा सरलाई। दावा सर, आजको पार्टीको बारेमा केही दुई शब्द तपाईँले 24/7 क्यानेडियन ट्रक ड्राइभरको पिकनिकको बारेमा दुई शब्द राखिदिनुहोस् न।
आज ट्रक ड्राइभरहरू जुन हामीले एक्सपेक्ट गरिएको थियो त्यो सबै भेला भइयो, रमाइलो छ। र विशेष गरी हाम्रा ईश्वर काफ्ले भाइलाई धेरै धन्यवाद दिन चाहन्छु, उहाँले यो ठाउँ उपलब्ध गराइदिनु भएकोमा। अनि उहाँहरू जो जो खट्नु भएको छ उहाँहरूलाई धन्यवाद दिँदै अब हाम्रो यो जुन भेलाको महत्त्व छ त्यसको महत्त्व चाहिँ ठुलो छ। हामी always we are getting together and we are being united and it's really really good to be united. हामी जब एक हुन्छौँ तब हामी स्ट्रङ हुन्छौँ। सो हाम्रो ट्रक ड्राइभर्स ग्रुप एक भएको छ। यहाँ जुन अहिलेको जमात छ, ठुलो जमात छ हाम्रो, र हामी एकअर्कामा सबै एक छौँ, मिलेका छौँ र मलाई साह्रै खुसी लागेको छ। र फेरि पनि आगामी दिनहरू पनि यस्तै खुसीहरू म बाँड्न चाहन्छु।
धन्यवाद, धन्यवाद, thank you सरलाई।
धन्यवाद। Guys, thank you so much है साथीहरू सबैलाई धन्यवाद छ। अनि हामी आज यसरी भेट भयौँ र हाम्रो यो भिडियो तपाईँहरू सबैजनाले हेरिदिनु भयो। जति पनि हामी क्यानेडियन ड्राइभरहरू भेला भएर आज एकता, एउटा युनिटी होइन, फोनमा मात्रै होइन तर इन पर्सनमा पनि भेट भएर हामी गफचितहरू गऱ्यौँ। किनभने बाटो भनेको आज छ भोलि छैन, कसैले पनि जानेको छैन हाम्रो जिन्दगी। तर रहन्जेल रमाइलो गरौँ, चिनापर्ची गरौँ, दुःख सुख बाँडौँ भन्ने यो भेलामा तपाईँहरू सबैलाई धन्यवाद। साथै मलाई पनि बोलाइदिनु भयो अनि सबैलाई धन्यवाद। So
Thank you so much David भाइ।
तपाईँहरूले हेरिदिनु भयो किप watching, subscribing
हामीलाई धेरै Thank you so much गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
सब्सक्राइब गरिदिनु होला प्लिज, लाइक पनि गरिदिनु
लाइक, कमेन्ट, सब्सक्राइब होइन, सबै गरिदिनु होला।
गरिदिनु होला। Thank you.
हामी एन्टायर क्यानेडियन ड्राइभर्सहरूको चाहिँ यहाँनिर फुल लाइफ स्टोरी पुरै आइरहेको छ। We are so happy for it. Thank you so much David.